आपां पृषकामासेजो नेरकनेः समुद्रमाभिताः पिन्वमानम् वर्तमानो महा आचापुत्कारे।
आजको यस कार्यक्रमलाई हामी विधिवत रूपमा सेलिब्रेट गर्दैछौँ।
जना विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विनोद त्रिपाठी जो हाल अहिले युएसमा रहनुभएको छ, बद्रीप्रसाद भट्टराई, श्रीराम प्रसाद पोखरेल लगायत मेरो अवस्थामा यस विद्यालयको सुरुवात भएको थियो। सबभन्दा पहिले बौद्ध महाकालबाट सुरु गर्ने हो कि भन्ने सामान्य छलफलको क्रममा गुणस्तरीय शिक्षाको लागि अलग खटिएको ठाउँ टाँची नयाँ गाउँबाट सुरु गर्ने निर्णय पश्चात घर खोज्ने क्रममा राधाकृष्ण पोखरेलको घरबाट यस विद्यालयको विधिवत सुरुवात भएको थियो। यस विद्यालय स्थापना गर्नका लागि हामीलाई अत्यधिक सहयोग गर्ने हाम्रा स्थानीयजनहरूमा शिवप्रसाद पोखरेलज्यू, रामशरण ढुङ्गाना, गोविन्द प्रसाद पुडासैनी, केशव पुडासैनी, राममणि पुडासैनी लगायत तत्कालीन वडा अध्यक्ष सञ्जीव पौडेललाई सम्झनै पर्ने हुन्छ। काठको वातावरण, एकअर्काप्रति हेर्ने दृष्टिकोण, चारजनाको लगानी कुन दिनदेखि बन्द हुन्छ, कति दिन हो, यस्तै यस्तै कुरा सुन्दै बुझ्दै मनन गर्दै हामी अगाडि बढ्दै गयौँ। हाम्रो उद्देश्यमा हामी कहिले विचलित भएनौँ। विद्यालयमा हरेक बिदाको दिन पश्चात आउँदा विद्यार्थीले केही न केही नयाँ कुरा पाउँदै गए। हामी अविरल खट्दै गयौँ। समाजले हामीलाई हेर्ने दृष्टिकोण बिस्तारै बदलिँदै गयो। हामी विश्वास जित्दै गयौँ। हामीलाई ठाउँको अभाव, खेल मैदानको अभाव, कक्षा कोठाको अभाव हुँदै गयो। एकताका हामीले 2060 सालदेखि नयाँ गाउँमा चारवटा घरमा विभिन्न चारवटा घरमा समेत विद्यालय सञ्चालन गरेका थियौँ। हाल हामीहरू जहाँ छौँ यहाँ 2064 सालको वैशाखदेखि आएका हौँ। सामान्य तौरबाट सुरु भएको विद्यालय आजसम्म आइपुग्दा यो अवस्थामा आइपुगेको छ। पुरानो भवन रहेको स्थानमा 5 रोपनी जग्गामा सञ्चालित छ। यहाँ हजुरहरू जहाँ हजुरहरू रहिरहनु भएको छ, भौतिक पूर्वाधार यहाँ बनिरहेको छ। झन्डै यहाँ 11 रोपनी जग्गामा अवस्थित छ। यहाँ जहाँ हजुरहरूका बाबुनानीहरू नाच्दै खेल्दै रमाउँदै पढ्ने वातावरणसहित अध्ययन गरिरहेका छन्। पूर्व प्राविधिकमा कार्यरत सबै शिक्षिकाहरू मन्टेश्वरी तालिम प्राप्त हुनुहुन्छ। ठुला विद्यालयले प्रदान गरेको जत्तिकै भौतिक पूर्वाधारमा हामीले न्यून शुल्कमा अध्यापन प्रदान गरिरहेका छौँ। हामीले सफा र स्तरीय किचनमा डाइनिङ टेबलसहित हाइजेनिक खानाहरू खुवाउँदै आएका छौँ। हामीसँग अहिले पर्याप्त खेल मैदान, बालबालिकाहरूको लागि चाहिने अत्यावश्यक खेल सामग्रीहरू रहेका छन्। यस विद्यालयमा हाल झन्डै 800 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। हजुरहरूका नानीबाबुहरूका हरेक गतिविधिहरू विद्यालयमा अद्यावधिक गरेर राखेका छन्। हजुरहरू कम्तीमा पनि महिनाको एकपटक विद्यालय आउनुहोस्, नानीहरूको बारेमा छलफल गर्नुहोस्, उनीहरूका नराम्रा कुराहरू मात्र होइन, राम्रा कुराहरू पनि लिएर आउनुहोस्। नानीबाबुहरूको हजुरहरूप्रति अझ बढी सकारात्मक हुनेछ। 22 वर्षको शैक्षिक इतिहास पुगेको यस विद्यालयले शैक्षिक क्षेत्रमा नेतृत्वदायी भूमिका खेलिरहेको सबै सामु सर्वविदित नै छ। अल्पाइनमा लामो समयसम्म निरन्तरता दिनुभएका अनुभवी शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरूको अनुभवलाई तिखार्न हामीहरूले समय समयमा समय सापेक्ष तालिमहरूमा सहभागी गराउँदै आएका छौँ। विद्यालयमा एसिया प्रोग्राम अन्तर्गत ताइक्वान्डो खेलको प्रशिक्षण हुने र आबद्ध खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदकहरू प्राप्त गरिरहेका छन्। अन्य खेलहरूमा football, basketball, table tennis, cricket, badminton, एथलेटिक्सका खेलहरू हाउस विभाजन गरी प्रतिस्पर्धा गराउँदै आएका छौँ। सङ्गीत विधा अन्तर्गत हार्मोनियम, मादल, बाँसुरी, नृत्यतर्फ शास्त्रीय तथा आधुनिक नृत्य सिकाइरहेका छौँ। मोबाइल लगायत सामाजिक सञ्जालले मानिसलाई अति व्यस्त बनाएको छ, तर आज यसको सदुपयोगभन्दा दुरुपयोग बढी भएको आभास हुन थालेको छ। घरका मानिस चारजना मानिस चारतिर मुख फर्काएर चारवटा मोबाइलमा चाहिँ व्यस्त रहनु भएको पाइएको छ। घरमा मानिसहरू एक आपसमा कुरा गर्ने।
धान मकै चढौला, मुरी मुरी फलौला। धान मकै चढौला, मुरी मुरी फलौला। सुन बारुला चक्कै पारौला, सुन बारुला चक्कै पारौला। धान मकै चढौला, मुरी मुरी फलौला। हामी साना कोकिला देशका कर्णधार हौँ, हाम्रै फुलबारीमा सोना पल्खा फरफराउँदै घुम्दै फिर्दै हाँस पुतली, सोना पल्खा फरफराउँदै घुम्दै फिर्दै हाँस पुतली।
आज यस सभ्य र भव्य गरिमामय सभाका सभापति जयराम पोखरेलज्यू, श्रीराम पोखरेलज्यू, सरी श्रीराम पोखरेलज्यू, यसै गरी यस 23औं भव्य समारोह समितिका प्रमुख अतिथि।
मामु, आज म स्कुल जान्न ल।
किन र बाबु?
मेरो स्कुलमा मिल्ने कोही पनि साथी नै छैन, मलाई त रमाइलै लाग्दैन। हजुरको स्कुलमा पनि यस्तै हुन्छ र मामु?
मेरो स्कुलमा?
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी।
कति खोज्छन् बिना यो रानी मालिङ्गोका, कति खोज्छन् बिना यो रानी मालिङ्गोका, कति हेर्छन् तामाङ सेलो डाफे मुनालका, यसो यता नहेरेर मलाई सताउनेलाई भन्दिनु है भन्दिनु मेरो जोबन थाती छ उनको त्यो मनै जाली छ। स्वर पुगेन है मलाई यता। भन्दिनु है भन्दिनु मेरो जोबन थाती छ उनको त्यो मनै जाली छ।
मैले।